म घर पसल आउँछ आउँछ। सो गाइज म चाहिँ आज घर जाँदैछु अनि यहाँनिर समीरलाई रुम पुऱ्याएर अर्को सानो बाइक लिएर आउँछु। अनि त्यस पछाडि म आज दयाङ् राई हेर्दै जान्छु। म चाहिँ दयाङ् राई हेर्दै जानु पऱ्यो एकछिन। सो त्यही नै हो। अब आज दिउँसो बिर्तामोड पनि गइयो आइयो है। अनि अब आज पनि यत्तिकै भयो यार, माइक पनि लिएन कि कसो र गाइज। आमो घर जाँदा जहिले यतिखेरै हुन थाल्यो आजभोलि त। के भयो यार समीर? समीर आजभोलि त के हो, घर गएर जहिले ढिलो हुन्छ त यार। खै ल जा ल,
बस्दा हुँदैन।
म गएँ, गममै हानिदिन्छु नि त। म चाहिँ तेल हालेर जान्छु होइन। हिजो मात्रै 500 हालेको, बिर्तामोड गएर आउँदाखेरि तेल पनि सकिँदो रहेछ यो गाडीमा त। डिपार्टमेन्ट अगाडि दयाङ् राईहरू यताउति आएको छन् अरे को को होइन। अनि म उहाँहरूलाई हेरेर जान्छु। सो अनि एकछिनमा त्यो हेरेर भन्दा नि त्यहाँ थोरै तेल पनि हाल्नु बाँकी छ नि त मेरो। अनि तेल हालिवरी जान्छु। सो त्यही हो। अनि अब म पहिला तेल हाल्छु, किनभने तेल हाल्नुभन्दा अगाडि किनभने भरे अब फेरि अब 8 बजिसकेको छ नि त। अनि अब त्यतिखेर फेरि पेट्रोल नपाउला कि भनेर बन्द हुनसक्छ पेट्रोल पम्प। मेरो गाडीमा तेलै छैन यार, पिलपिल पिलपिल गरिरहेछ, कहाँनिर अफर दिन्छ थाहा छैन मलाई। सो त्यही भएर म पहिलो प्रथममा पेट्रोल हाल्छु। सायद छन् जस्तो लाग्यो, किनकि मान्छेहरूको जमघट देख्दाखेरि काठले। यो चाहिँ हाम्रो दमक चाहिँ आकाशे पुल छेउछाउ पुगिसक्यो। कुरी के साह्रो स्पिड आएको, लाइट उल्टो दियो यार। मेरो चाहिँ माइकको बडो प्रब्लम भइरहेछ क्या, अब पुरै हावा सरर कराइरहेछ क्या। अनि म चाहिँ माइक चेन्ज गर्नु पऱ्यो भनेको चेन्ज गर्न पाएको छुइनँ, किनभने टाइमै भएको छैन क्या। अनि फर्स्ट अफ अल त टाइम त हो। आमो यार, यहाँ मेरो साथीहरू अघि आएर लाइभ गरेको देख्दै थिएँ मैले। सो त्यही नै हो। अनि हुन्छ नि अब बाटोमा गाडी कुदाउनु डर मर्दो यार। आमो के हो यस्तो, कसैलाई चुनाव लागेको छ, बाटो काट्नु पऱ्यो भनेको बाटो काट्नु नि यसको अब लाइन लाग्नु म यो परबाट काटिदिन्छु म मलाई त सायद काट्दा हुन्छ जस्तो लाग्यो। के अरे चाकमा आएर हान्ने हो कि भन्नाले हानेन, बन्द भइसकेको हो।
होइन छ त, कहाँ बन्द हुन्छ?
ए
बन्द हुन
200 हालिदिनु, 200 70 होला अहिले त होइन। के छ केटा, ठिक छ। सो अनि मैले पेट्रोल पनि हालिसकेँ। अब म एकछिन यहाँ दयाङ् राईलाई हेरेर जान्छु। अनि हुन्छ नि अब आज कहिले राति नहिँडेको मान्छे अब आज फर्स्ट टाइम हेर्दैछु, हेर्न जाँदैछु होइन। फेरि साथी पनि छैन क्या आज। समीरलाई जाउँ भन्नु पऱ्यो भनेको समीरको पसलमा काम थियो। अनि अब कसै हेरेर फर्किसकेको छन्। सो अब म चाहिँ गएर हेर्छु। गाडी कहाँ राख्ने यार, यो थकाली छेउमा राखिदिउँ क्या हो, यहाँ त राख्नु पनि छैन क्या। ओ my God,
त्यताबाट बाटो छैन होला। ल।
राखिदिउँ यार गाडी यार। म त गाडी थकाली अगाडि राखिदिन्छु, किनभने हराउँछ भन्ने डर पनि हुन्छ नि त। अनि एकछिन हेरेर 10 मिनटभन्दा हेर्छु म, 10-15 मिनट हेरेर अनि यसो फर्किहाल्छु। यहाँ त हाम्रै दाइको हो नि त, दिवस दाइको। सो गाइज अब हेर्न जाउँ। सो गाइज म चाहिँ अहिले हेर्न जाँदैछु दयाङ् राईलाई। अनि अब केही देखिँदैन, बब्बाल भइरहेछ यार।
सबैजनाले साथ दिनुपर्छ है। You just have to say, oi, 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 oi. This song is called GNG. All right, you guys have to sing it right. Oi, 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 oi,
Set for the final promotion of Kabaddi 4. Are you guys ready? Our main sponsor Tata Nexon, thank you so much, and all the sponsors, and especially Kadak Theater.
So guys म चाहिँ अब घर जाँदैछु।
आयोजना गर्नुभएको यो इभेन्टलाई उत्साह दिनको लागि, ऊर्जा भर्नको लागि आइदिनु भएको यहाँहरू सबैजनालाई thank you so much. अझ पनि एकदमै रमाइलो गर्नुहोस्, कबड्डी 4 हेर्नुहोस्, ज्येष्ठ 13 गते। अब अगाडिको कार्यक्रम हो विल्सन।
सो गाइज अब अलि चाहिँ म कन्सर्ट हेरेर घर जाँदैछु। अनि त्यस पछाडि अब एकैचोटि बाइकमा पुगेर भेटौँ है गाइज। सो त्यही नै हो। सो गाइज म चाहिँ अहिले थकालीबाट निक्लिसकेँ अब। अनि अब एकचोटि घर जान्छु, घर जानु ढिलो भइसक्यो। अनि अब हुन्छ नि जुन अब मैले कन्सर्ट पनि हेरिसकेँ नि त, अब मलाई घर जानु ढिलो भयो। सो अब चाहिँ म अलिक छिटो छिटो घर जान्छु, अन्त छिटो भन्दा पनि सधैँको टाइममा जान्छु होला। सो स्पिड चाहिँ अब सधैँको जति नै हुन्छ होइन। यो बेलुका यो हाइवेको बाटो हिँड्दाखेरि चाहिँ के हुन्छ भने मेन कुरो भनेको समस्या भनेको धेरै आँखामा यो धुलो हान्ने क्या। अनि मेरो ग्लास छैन नि त, अनि हेलमेटको लगाउँदाखेरि के देखिन्न नि त, अब यो नाइट भिजन ग्लास छैन नि त, यो होइन नि त सिसा। अनि यसो त्यही भएर अप्ठ्यारो हुन्छ। अनि म बिस्तारै बिस्तारै जान्छु। अघि तपाईँलाई भनेको थिएँ मैले होइन, अब मेरो माइकको चाहिँ समस्या नै छ है। अब माइकको चाहिँ म भोलि सायद भोलि पर्सि कहिलेतिर चेन्ज गर्छु होला। सो टाइमै मिलेको छैन क्या मेरो यो माइक चेन्ज गर्ने चाहिँ। अनि त्यही भएर म बोलेको प्लस हावा पनि आइरहेको हुन्छ क्या मेरो अब यो माइकमा चाहिँ। सायद घरबाट नै होला, अब केही देखिन्न होइन, म गर्दिनँ किनभने यत्तिकै जान्छु म। अब जाडो महिनामा चाहिँ यो बाटो लास्ट चिसो हुन्छ क्या। अब बगान छिरेपछि यस्तो चिसो हुन्छ होइन। अब गर्मी महिनामा ठिक्क छ क्या, यतिखेर चाहिँ टक्क एउटा ज्याकेट लाउँदा पनि आनन्दले हावा पस्छ क्या। अनि सो त्यही नै हो। अनि अब मेरो भ्लगहरू चाहिँ दिनदिनै आइरहेको छ होइन। म दिनको एउटा भ्लग चाहिँ म मिनिमम अपलोड गरिरहेको छु। बिरालोले बाटो काटिहालेछ रे बे, तर नो प्रब्लम। कस्तो गलत बाटो आयो यहाँ। अब यहाँ मेरो घर जाने बाटोमा त अलिकति अप्ठ्यारो छ क्या। अनि यहाँ चाहिँ सो मैले त्यही गरेर मेरो भिडियोलाई चाहिँ यहाँ नै इन्ड गरिदिन्छु। सो अहिले म घर पनि आइसकेँ। अनि अब नेक्स्ट भिडियो फेरि फेरि आउने गर्छ यस्तै दिनदिनै होइन। तपाईँहरू सबैले माया गरिदिनु होला।